यो एलिफेटिक अर्ग्यानिक कन्भर्सनको सेकेन्ड पार्ट हो। पहिला म फर्स्ट पार्टमा एसेन्ट अफ सिरिज र डिसेन्ट अफ सिरिजको बारेमा के भनेको थिएँ र केही सोल्भ पनि गरेको थिएँ, कन्भर्सन पनि गरेको थिएँ। सेकेन्डमा अब म यो सेकेन्ड भिडियोमा डिसेन्ट अफ सिरिजको बारेमा केही भनेर यसको केही कन्भर्सन गरिरहेको छु। डिसेन्ट अफ सिरिज भनेको चाहिँ कार्बन नम्बर डिक्रिज गर्नु हो। त्यहाँ सपोज म एउटा यहाँ कन्भर्सन लिएछु जसलाई हामी इथाइल एमाइनबाट मिथाइल एमाइनमा कन्भर्ट गर्नुपर्ने हुन्छ। इथाइल एमाइन भनेको 2 कार्बन कन्टेनिङ कम्पाउन्ड हो, त्यसै गरी मिथाइल एमाइन भनेको 1 कार्बन कन्टेनिङ कम्पाउन्ड हो। पहिला म के भनेको थिएँ, डिसेन्ट अफ सिरिजमा रिएजेन्ट जसरी Br2KOH अथवा सोडा लाइम युज गरेर हामी एउटा कार्बन नम्बर डिक्रिज गर्न सक्छौँ। त्यसै गरी यहाँ म यो कन्भर्सनमा हेराउँछु कसरी डिक्रिज हुन्छ भनेर। इथाइल एमाइनमा दुईवटा कार्बन छ, मिथाइल एमाइनमा एउटा, मलाई डिक्रिज गर्नुपर्ने हुन्छ। फर्स्टमा म यो इथाइल एमाइन लेखिरहेको छु। त्यसपछि अब मलाई NH2 एउटा कम्पाउन्ड छ जसलाई हामी होनो भन्छौँ, जसको नाम नाइट्रस एसिड हो। नाइट्रस एसिडले एमाइन ग्रुपलाई इराडिकेट गरेर त्यहाँ अल्कोहल ग्रुप एट्याच गरिदिन्छ, जसरी यहाँ CH3 CH2OH आउँछ। अब यसरी इथाइल एमाइनलाई हामी अल्कोहलमा alcohol containing compound OH group containing compound बनाउन सक्छौँ। अब त्यसपछि अब म अल्कोहललाई यदि ओक्सिडेसन गरेँ भने ओक्सिडेसनको अक्सिडाइजिङ एजेन्टहरू छ जसरी K2Cr2O7हरू, त्यो प्रयोग गरेर हामी ओक्सिडाइज गर्छौँ भने अल्कोहल एसिटल्डिहाइड अथवा त्यही कार्बोनाइल कन्टेनिङ कम्पाउन्ड एसिटल्डिहाइड अथवा केटोनमा जान्छ। यहाँ दुईवटा कार्बन मात्रै हो, त्यसैले यो केटोनमा मात्रै जान्छ। यो ओक्सिडाइज भएर एसिटल्डिहाइड बन्यो। त्यसपछि यदि फर्दर ओक्सिडेसन गर्यो हामी भने त्यो फेरि एसिटिक एसिड कन्भर्ट हुन्छ, CH3COOH। अब एसिटिक एसिडमा यदि हामी एमोनिया ग्यास पास गर्यौँ भने यो CH3 र त्यसपछि हिट गर्यौँ भने यो फर्स्ट स्टेपमा CH3COONH4 बन्छ। त्यसपछि यदि हामी हिट गर्यौँ भने यसबाट पानी निस्किन्छ H2O र बन्छ CH3CONH2। Ammonia pass गराएर यदि हिट गर्यौँ भने यो CH3COONH4 मा कन्भर्ट भएर त्यसपछि हिट गर्यौँ भने पानी निस्किन्छ र बन्छ एसिटामाइड। एसिटामाइड अब हेर, म पहिला पनि भनेको थिएँ यहाँ रिएजेन्ट छ Br2KOH जो कार्बोनाइल ग्रुप CO ग्रुपलाई इराडिकेट गर्छ, हटाउने काम गर्छ। यहाँ यदि म Br2KOH use गरेँ भने Br2 यो होफम्यान्स ब्रोमाइड रियाक्सनबाट लिएको छु म रिएजेन्ट, Br2KOH use गरेँ भने यो CO जान्छ यहाँबाट निस्किन्छ र आउँछ CH3NH2। अब पहिला हामीसँग दुईवटा कार्बन कन्टेनिङ कम्पाउन्ड थियो, अब एउटा कार्बन कन्टेनिङ कम्पाउन्ड आयो, त्यो मिथाइल एमाइन। यसरी हामी बनाउन सक्छौँ। त्यसै गरी यो एउटा थियो जुनमा म Br2KOH reagent use गरेको थिएँ। त्यसै गरी म अर्को बनाइरहेको छु हेराउनुको लागि कसरी हामी डिक्रिज गर्न सक्छौँ भनेर। अर्को क्वेसन मसँग छ एसिटिक एसिड र अर्को फर्मिक एसिड। एसिटिक एसिड पनि दुईवटा 2 कार्बन कन्टेनिङ कम्पाउन्ड हो र formic acid 1 carbon containing compound हो। यहाँ म फेरि एसिटिक एसिडबाट फर्मिक एसिडमा कन्भर्ट गर्छु र यहाँ म रिएजेन्ट सोडा लाइम प्रयोग गर्छु। हेर, एसिटिक एसिडमा CH3COOH, COOH भनेको कार्बोजाइल ग्रुप हुन्छ। यसमा यदि हामी साल्ट जस्तो Na2CO3 अथवा K2CO3 use गरियो भने CH3C1ONA आउँछ। यसलाई हामी भन्छौँ सोडियम एसिटेट। सोडियम एसिटेट अब COONA पहिला पनि भनेको थिएँ, सोडा लाइम NaOHCOH जुन रिएजेन्ट छ त्यो रिएजेन्टले COONA सोना COONA कुनालाई जे भन्यो त्यसलाई हटाउन सक्छ, COONA जसमा एउटा कार्बन कन्टेनिङ कम्पाउन्ड छ। त्यसरी हामी यदि सोडा लाइम भनेको NaOH CaO, यसलाई हामी HCl hit पनि भन्न सक्छौँ, युज गरियो भने COONA group detach भएर र हाइड्रोजन यहाँ एउटा एड हुन्छ र यो बनाउँछ मिथेन, एउटा कार्बन कन्टेनिङ कम्पाउन्ड डिक्रिज भयो। अब मलाई यसलाई एसिडमा कन्भर्ट गर्नुपर्ने हुन्छ, जसको लागि यसमा म आयोडिन प्रयोग गर्छु, आयोडिन P+ iodine, र त्यसलाई बनाउँछु मिथाइल आयोडाइड। मिथाइल आयोडाइडलाई फेरि म एकोस केओएसमा हालेँ भने यो बन्छ CH3 methyl alcohol. र अब मिथाइल अल्कोहल भयो, यदि म अक्सिडेसन गर्दै गयो भने यो पहिला बन्छ, अक्सिडेसन फेरि गऱ्यो भने यो बन्छ HCHO formaldehyde, र फर्दर अक्सिडेसन गऱ्यो भने यो कन्भर्ट भइहाल्छ फर्मिक एसिडमा HCOOH। त्यसै गरी म अर्को यो सोडा लाइम हिट NaOHCO use गरेर अर्को बनाएँ। त्यसै गरी म एउटा अझै कन्भर्सन गरिरहेको छु आइडिया क्लियर होस् भनेर। यहाँ फेरि एसिटिक एसिडलाई इथाइल एमाइनमा कन्भर्ट गर्नुपर्ने हुन्छ। यहाँ दुईवटा कार्बन कन्टेनिङ कम्पाउन्ड हो, यस केही रिडक्सन र अक्सिडेसन दुवै हुन्छ। यसमा कार्बन कन्टेन्ट डिक्रिज भएर फेरि इन्क्रिज गर्नुपर्ने हुन्छ। त्यसैको लागि म यो लिएको छु। यहाँ CH3COOH म पहिला जुन जसरी गरेको थिएँ, एमोनिया पास गरेर हिट गरेर यदि गऱ्यो भने CH3CONH2 एसिटाएमाइड बन्न जान्छ। यो एसिटाएमाइडबाट हामी Br2KOH use गऱ्यौँ भने Br2KOH फेरि कार्बन नम्बर डिक्रिज गर्ने रिएजेन्ट हो, युज गऱ्यो भने CH3NH2 methyl amine बन्न पुग्छ यो। अब हेर, मिथाइल एमाइन मलाई त कार्बन नम्बर अझै चाहियो, एउटा अझै चाहियो, जसको लागि म यहाँ फेरि होनो पास गराउँछु नाइट्रस एसिड, जसलाई हामी HNO2 भन्न सक्छौँ। यो नाइट्रिक एसिडको डेरिभेटिभ हो, त्यहीबाट लिएको CH3NH2। अब फेरि यो अल्कोहलमा कन्भर्ट हुन्छ CH3OH, त्यसपछि फोस्फोरस प्लस आयोडिन गऱ्यो भने यो मिथाइल आयोडाइडमा जान्छ। अब हेर, यहाँ म कार्बन नम्बर डिक्रिज गर्ने रिएजेन्ट युज गरेको थिएँ, तर यहाँ मलाई एउटा कार्बन, मसँग मात्रै कार्बन छ र यहाँ मलाई दुईवटा कार्बन चाहियो। पहिला म एसेन्ट अफ सिरिजबाट कुनै यस्तो रिएजेन्ट लिइरहेको छु जुन मलाई कार्बन नम्बर इन्क्रिज गर्नेमा सहायता पुर्याउँछ। यहाँ पोटासियम साइनाइड केसिएन म युज गरिरहेको छु। केसिएन युज गऱ्यो भने यहाँ केसिएनसँग पोटासियम साइनाइडसँग सिएन ग्रुप छ, सिएनमा एउटा कार्बन छ, जसको कारण हामीसँग CH3CN आउँछ। अब आयो यसलाई यदि हामी यसलाई रिडक्सन गर्छौँ भने रिडक्सनको रिएजेन्ट धेरै रिएजेन्टहरू छ, जसको नाम यहाँ लेखिरहेको छु, जसरी LiAlH4, त्यसै गरी H2O PD, यसरी धेरै रिएजेन्ट छ। यदि हामी यो युज गऱ्यौँ भने यो रिडक्सन गरेर कार्बनसँग दुईवटा एच, त्यसै गरी नाइट्रोजनसँग दुईवटा एच आउँछ र हामीसँग जुन चाहेको थियो त्यो आउँछ, इथाइल एमाइन भयो। यो हाम्रो प्रोडक्ट आयो। यसरी हामी LiAlH4 अथवा C2H5OH sodium, यो सबै रिड्युसिङ एजेन्ट हो। यो हामी प्रयोग गरेर कुनै कम्पाउन्डलाई रिड्युस गर्न सक्छौँ। अब यसरी यो सेकेन्ड पार्ट पनि कम्प्लिट भयो। यदि राम्रो लाग्यो भने लाइक कमेन्ट गर्नुहोला, म यसको अझै पार्ट बनाउने प्रयास गर्छु। Thank you.